नमस्कार, हाम्रो खेलकुदमा यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। म मुम्बईको वानखेडे स्टेडियमको बाहिरपट्टि रहेको छु र नेपाल र इङ्ल्यान्ड बिचको यो विश्वकपको नेपालको पहिलो खेल सम्पन्न भइसकेको छ र यो खेल सकेको झन्डै 2 घन्टापछि म तपाईँहरूको बिचमा यो भिडियो लिएर आइरहेको छु। 2 घन्टा बितिसकेको छ। आजको खेलले फेरि एकपटक नेपाललाई टेस्ट नेसन विरुद्धको खेलमा नेपालले फेरि एकपटक जितको एकदमै नजिक पुगेर पनि हार बेहोरेको छ। इङ्ल्यान्डसँगको खेल नेपालले 4 रनले गुमाएको छ। यही स्थिति 2 वर्ष अगाडि वेस्ट इन्डिजमा हुँदाखेरि पनि साउथ अफ्रिकासँग नेपालले 1 रनको हार बेहोरेको थियो। त्यो हारलाई अहिले पनि बारम्बार बारम्बार नेपाली दर्शकहरूले स्मरण गर्ने गर्नुहुन्छ र मलाई लाग्छ यो हार पनि त्यत्तिकै पीडादायी थियो। जुन जति नजिक जति क्लोज तपाईँको म्याच हारिन्छ त्यति नै ठुलो पीडा हुने रहेछ। आजको खेललाई पनि त्यसै गरी हेर्न सक्छौँ हामी। एक समय नेपाल जितको नजिक पनि पुगेको थियो। अन्तिम ओभरमा हामीलाई 10 रन चाहिएको थियो, तर 10 रन हामीले जोड्न नसकेर 5 रन मात्रै जोड्दा हामी 4 रनले पराजित भएका छौँ। र नेपाल र अलिकति हामी म्याचको बारेमा कुराकानी गर्ने हो भने इङ्ल्यान्डले पहिलो ब्याटिङ गरेर 184 रन बनाएको थियो, 7 विकेट गुमाएर। 184 रन बनाउँदाखेरि नेपालले त्यो लक्ष्य अलिक टाढै जस्तो देखिएको थियो नेपालका लागि। त्यति बेला ज्याकोब बेथलले 55 र ह्यारी ब्रुक जो कप्तान हुनुहुन्छ उहाँले 53 रन बनाउनु भएको थियो इङ्ल्यान्डका लागि। 184 रनमा 7 विकेट गुमाएर बनाउनु भएको थियो। दिपेन्द्र सिंह ऐरी नेपालका लागि दिपेन्द्र सिंह ऐरीले 2 र नन्दन यादवले 2 विकेट लिनुभएको थियो। मुख्य हाइलाइट मात्रै म तपाईँहरूलाई बताउन चाहिरहेको छु र तपाईँले पनि खेल हेर्नुभएको होला, कति पीडादायक थियो भन्ने कुराहरू। हामीले खेल जित्यौँ, मन त जित्यौँ, तर खेल फेरि पनि खेल जित्न चाहिँ हामी असफल भएका छौँ। जितको सिलसिला हाम्रो टुटेको भनेको 2014मै हो, जति बेला हामीले हङकङ र अफगानिस्तानलाई जितेका थियौँ। त्यसपछि हामीले जितको सिलसिलालाई जोड्न सकेका छैनौँ। हुन त हामी 2014 पछि 2024मा विश्वकपका लागि छनौट भयौँ, तर त्यसपछि फेरि हामी लगातार दोस्रो पटक विश्वकप खेल्दैछौँ, समग्रमा तेस्रो पटक खेल्दैछौँ, तर जितका लागि भने हामीले अझै सङ्घर्ष गर्नुपर्ने देखेको छ। र नेपालले जवाफी ब्याटिङमा 185 रनको लक्ष्य पछ्याएको नेपालले 180 रन मात्रै बनाउन सक्यो 6 विकेटको नोक्सानीमा। र दिपेन्द्र सिंह ऐरी र रोहित पौडेलको हामीले तारिफ त गर्नै पर्ने हुन्छ, जसरी उहाँहरूले इनिङलाई सम्हाल्नुभयो। कुशल भुर्तेलले पनि स्टार्ट राम्रै दिएका हुन्, 29 रन बनाएका थिए, राम्रो स्टार्ट दिएका थिए। इङ्ल्यान्डको बलरहरूमाथि हाबी पनि भएका थिए। 2 विकेट गइसकेपछि नेपाल अलिकति कमजोर स्थितिबाट फेरि दिपेन्द्र सिंह ऐरी र रोहित पौडेल, कप्तान रोहित पौडेलले कप्तान र उपकप्तानको जोडीले 82 रनको पार्टनरसिप गर्नुभयो, 82 रनको तेस्रो विकेटको लागि। त्यसपछि नेपालले इनिङ सम्हाल्दै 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 जित्छ कि भन्ने एउटा आशा दिलाएको थियो। र लोकेश बमको आज ब्याटिङलाई पनि हामीले कदर गर्नै पर्ने हुन्छ। उहाँले पनि 39 रन बनाउनु भयो। त्यसै गरी रोहित पौडेलले पनि 39 रन र सर्वाधिक रन बनाउनु भएको थियो। दिपेन्द्र सिंह ऐरीले 44 रन बनाउनु भयो उहाँले। उहाँका लागि पनि आज महत्त्वपूर्ण दिन थियो। आज यदि जित निकालेको भए उहाँको लागि अझ सुनमा सुगन्ध हुन्थ्यो। उहाँले 44 रन पुरा गरेर नेपालको पहिलो खेलाडी बन्नुभएको छ जसले 2000 रन T20 world cup, T20मा, T20 आईमा 2000 रन पुरा गर्ने पहिलो खेलाडी पनि बन्नुभएको छ। 44 रन जोड्ने बित्तिकै उहाँको त्यो कोसाढुङ्गा त पार गर्नुभयो, तर त्यसको अर्को बलमा उहाँ आउट भएपछि नेपालको सम्भावना त्यहाँदेखि अलिकति कमजोर बनेको थियो। उहाँहरू लगातार 14, 15औँ र 16 ओभरमा दिपेन्द्र र रोहितको विकेट गइसकेपछि भने नेपाल दबावमा आएको थियो। तर त्यसपछि पनि आएका आरिफ शेखले केही समय र त्यसपछि लोकेश बमले जसरी ब्याटिङ गर्नुभएको थियो त्यो हेर्न लागेको थियो, उहाँबाट त्यो अपेक्षा पनि गरिएको छ। तर अन्तिम समयमा गएर चुक्दाखेरि नेपालले आज 4 रनको एउटा पीडादायी हार बेहोर्नु पर्यो। सायद आज नेपालले जितबाट सुरुवात गर्थ्यो भने सुपर एटका लागि पनि हामीले हाम्रो सम्भावना रहन्थ्यो। तर अब यो समूहमा वेस्ट इन्डिजले एउटा म्याच जितिसकेको छ, इङ्ल्यान्डले एउटा म्याच जितिसकेको छ। अब नेपालका लागि बाँकी 3 खेल रहेको छ। अब हामीले 12 तारिकमा इटालीसँग खेल्छौँ, त्यसपछि फेरि 15मा वेस्ट इन्डिजसँग खेल्छौँ र त्यसपछि अन्तिम खेलको रूपमा स्कटल्यान्डसँग खेल्नेछौँ। अरूको खेलको नतिजामा अब अरूको खेलको नतिजा कस्तो हुन्छ त्यसमा पनि निर्भर गर्छ आउने हाम्रो अघिल्लो चरणको यात्रा। तर आज जितेको थियो भने सुपर एटको लागि नेपालले एउटा ढोका ढकढकाएको एउटा अर्थ लाग्न सक्थ्यो। यो म्याच अब धेरै हामीले दर्शकहरूको प्रतिक्रिया पनि लियौँ, अत्यन्तै राम्रो खेल्नुभएको हो। तर हामीलाई अब जित्ने बानी, अब हामी जित्ने, खेल्नको लागि खेल्ने होइन कि जित्नको लागि खेल्ने भनेर कप्तान रोहित पौडेलले बारम्बार भन्नु गर्नुभएको छ। तर हामी त्यो जितको नजिक पुगेर आज हार्दाखेरि फेरि हामीलाई त्यो जितको रिदम पक्रिनको लागि हामीले अझै सङ्घर्ष गर्नुपर्ने देखिएको छ। यो स्थितिसम्म आइपुग्दाखेरि नेपालले जुन खालको दर्शकहरू कमाएको छ, समर्थकहरू कमाएको छ, आजको खेलबाट ती दर्शकहरूलाई चित्त त बुझ्ने खालको छ, प्रदर्शनको हिसाबले चित्त बुझ्नु छ, तर नतिजाका हिसाबले अझै पनि चित्त बुझ्न बनाउनको लागि नेपालले अझै मेहनत गर्नुपर्ने देखिएको छ, अझै सङ्घर्ष गर्नुपर्ने देखिएको छ। तर इङ्ल्यान्डले जसरी एउटा नेपाललाई कमजोर प्रतिद्वन्द्वीको रूपमा हेरेको थियो, तर खेल सकिँदै गर्दाखेरि इङ्ल्यान्डका खेलाडीहरूले पनि नेपालको तारिफ गरेका छन्, कप्तानले तारिफ गरेका छन्, प्रेस कन्फरेन्समा पनि नेपालको तारिफ गरिएको छ। उहाँहरूले पनि नेपालको बारेमा, अब नेपालको क्रिकेटका बारेमा उहाँहरूलाई पनि सन्देश पुग्यो। बेलायती दर्शकहरूले पनि नेपालको खेल आज हेरेपछि मलाई लाग्छ उहाँहरूले पनि नेपालको बारेमा अब आउने दिनहरूमा चासोको साथ हेर्नुहुनेछ। हामीले आज तपाईँहरूलाई बाचा गरेका थियौँ बिहान कि आज सम्भव भयो भने हामी तपाईँलाई बेलुका रिभ्यूमा लिएर आउँछौँ भन्ने हामीले कोसिस गर्ने सोचेका थियौँ, तर अब आज सम्भव समयको कारणले पनि सम्भव भएन। भोलि बिहान फेरि हाम्रो नियमित हिसाबले हामी रिभ्यू लिएर पनि आउँछौँ। अब आउने यात्रा कस्तो हुन्छ त्यो विषयमा पनि कुराकानी गर्छौँ। हामीले आज क्यानका सचिव पूर्व कप्तान पारससँग पनि कुराकानी गरेका छौँ। त्यो अन्तर्वार्तालाई हामीले हाम्रो युट्युब च्यानल र हाम्रो फेसबुकमा पनि राखेका छौँ, त्यो पनि हेर्नुहोला। तपाईँहरूको केही पनि सल्लाह सुझाव छ भने तपाईँले त्यो पनि दिन सक्नुहुन्छ। हाम्रो खेलकुदको टिम तपाईँहरूको लागि विशेष गरी कभरेजको लागि भनेर हामी मुम्बईमा आएका छौँ। हाम्रो टिम मुम्बईमा आएको छ। हामीले पछिल्लो पटक पनि त्यो विश्वकपको तपाईँहरूलाई चाहिँ जानकारीहरू लिएर उपस्थित भएका थियौँ। योभन्दा अगाडि विश्वकप छनौटको समयमा पनि तपाईँहरूलाई अपडेटहरू लिएर आएका थियौँ भने यसपटक पनि हामी तपाईँहरूलाई अपडेटहरू लिएर आएका छौँ। तपाईँको केही पनि सल्लाह सुझाव छ भने हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। यदि सब्सक्राइब गर्नुभएको छैन हाम्रो च्यानल युट्युब च्यानल भने सब्सक्राइब पनि गर्नुहोला र बढीभन्दा बढी समर्थकहरूलाई, साथीहरूलाई तपाईँहरूले पठाउन पनि सक्नुहुन्छ। र हामी निरन्तर अपडेटमा चाहिँ रहने नै छौँ। आजको लागि यो एउटा पीडादायक क्षणमा अलिकति नमज्जा भनौँ न, जसरी जुन उत्साहका साथ हामी आएका थियौँ, जसरी टिमले पर्फर्मेन्स गरेको थियो, अन्तिम समयमा गएर हामी चुक्दाखेरि फेरि एकपटक निराश हुनु परेको छ। तर यसलाई अब अझै शक्तिमा बदलेर हाम्रो प्रदर्शनमा अझै सुधार गरेर अझै हामीले चाहिँ टेस्ट नेसनहरूलाई हराउने गरी एउटा लक्ष्यका साथ आउने दिनहरूमा हामी अगाडि बढ्नुपर्छ भन्ने एउटा विस राखौँ, एउटा आशा राखौँ। र आजको लागि चाहिँ हामी यो स्टेडियमबाट तपाईँहरूसँग बिदा चाहन्छौँ। क्यामेरामा स्वरूपका साथ म प्रकाशलाई बिदा दिनुहोस्। नमस्कार।
Maximize your success with Maximax, a complete solution for all your Australian migration and visa needs. For more information, visit maximax.com.au.